धेरै सुविधा पाइएको, रोगले नि व्यक्त भइरहेको थियो। अब कसैले नि बाँच्दैन भनेको थियो मलाई त होइन, कसैले निको पार्नै सक्दैन भने रोग यहाँ आएपछि धेरै कम भएको छ। बेला बेलामा अब हस्पिटलमा डिप्रेसन भएको मेरो बुढालाई त यहाँ गुरुले दुई फेर गरिदिएपछि त्यो डिप्रेसन सहित ठिक भयो।
म त नयाँ जिन्दगी पाएको छु, औषधिहरू सबै भएको छ। मलाई यहाँ आएदेखि धेरै राम्रो भएको छ।
कति महिना भयो जय होस् टेलिभिजनमा जोडिनु भएको?
आउन थाला त धेरै नै भयो। जस मलाई यो रोगबाट यो छोप्ने काम नि छोप्ने हुन थाल्यो, 5-6 महिना भयो छोडेको।
खुसी हुनुहुन्छ?
हजुर हजुर, धेरै खुसी भयो। हामीले भगवान् भेटेका छौँ अहिले, कलियुगको भगवान्।
हजुर।
मेरो लागि त भगवानै हो।
धेरै अब म त मरेको मान्छे, अहिले धेरै ठिक छ, राम्रो छ यहाँ आएपछि।
बालबच्चादेखि वृद्धसम्म सबैले मन पराउने हरिबोहरा गुरु अभियान सुरु, रोग चिन्ता मुक्त गराउने।
दर्शकवृन्द नमस्कार। आज पनि नयाँ प्रस्तुतिको साथमा उपस्थित भएकी छु म कार्यक्रम सञ्चालिका भगवती आचार्य। जसले जय होस् टेलिभिजनमा आजीवन सदस्य बन्नुभएका छन् र उहाँहरूलाई हामीले जय होस् जडीबुटी औषधि महिनामा एकपटक निःशुल्क वितरण गर्दै आएका छौँ। आज पनि औँसीको यो पावन अवसरमा जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा धेरै भक्तजनको ठुलो भिडभाड रहेको थियो। उक्त भिडभाडमा हड्डी खिएका, नसा च्यापिएका, ग्यास्ट्रिक, सुगर, प्रेसर जस्ता विभिन्न रोगबाट पीडित रहेका भक्तजनको पनि उपस्थित त्यत्तिकै रहेको छ। उहाँले आज जय होस् जडीबुटी औषधि पाउनुभयो या पाउनु भएन, के भन्नुहुन्छ? आजीवन सदस्य भइसकेपछि औषधि पाउँदाको उहाँको भनाइ के छ? यिनै विषयमा केन्द्रित रहेर उपस्थित रहनुभएका भक्तजनसँगका संवादको कुराकानीहरू जोड्न चाहन्छु। हजुरलाई स्वागत छ जय होस् टिभीमा।
हजुर धन्यवाद।
हजुरको परिचय?
म विष्णुमाया लामा, ठिमी भक्तपुर।
कहाँदेखि आउनुभयो? आज औँसीको यो पावन अवसरमा पितृ उद्धार कार्यक्रममा उपस्थित रहनुभयो, विभिन्न पूजापाठ गर्नुभयो, के कस्तो लाग्यो?
राम्रो, एकदम मन पर्यो।
हजुर। जय होस् जडीबुटी औषधि पाउनुभयो?
पाएँ।
धन्यवाद।
हस् हस्, धन्यवाद।
हजुरको परिचय?
मेरो सीता विष्ट,
कहाँदेखि आउनुभयो?
इमाटोलदेखि।
आज औँसीको दिन जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा उपस्थित रहनुभयो र विभिन्न पूजापाठ पनि गर्नुभयो, साथमा हड्डी खिएका, नसा च्यापिएका औषधिहरू पनि वितरण भइरहेको छ। तपाईँ जय होस् टेलिभिजनको आजीवन सदस्य हुनुहुन्छ, हरेक महिनामा औषधि पाउनुभएको छ?
हजुर, चाहिएको चाहिँ पाएको छु। अब बढी चाहिँ लान मिलेन होइन, चाहिने मात्रै लग्ने। आज अब मैले अस्ति चाहिँ उसको लगेको थिएँ यो तेल, अनि आज चाहिँ अब यो दमको खोकीको लानुपर्ने छ। र अब कार्यक्रमहरू राम्रो लागेको छ। हामीहरू अब पहिले थाहा थिएन, आयो अहिले राम्रो 5-6 महिना भयो आएको, राम्रो लागेको छ। हामी एकदम खुसी छौँ, पीडित भएर आएको हो। अब रहरले कोही आउँदैन, पीडित हुँदा सुख दुःखमा पनि आउन बस्न पाइयोस्, रमाइलो यहाँ गर्न पूजापाठ गर्न पाइयोस्, सुख दुःख जे जस्तो भए पनि सबै मिलेर गर्न पाइयोस् भन्ने मेरो धारणा।
विशेष धन्यवाद। हजुरको परिचय?
मेरो नाम शोभा कार्की।
कहाँदेखि आउनुभयो?
म नक्सल हाँडी गाउँदेखि।
आज जय होस् जडीबुटी औषधि पाउनुभयो? तपाईँ जय होस् टेलिभिजनको आजीवन सदस्य हुनुहुन्छ, कार्ड पनि लिनुभएको छ, हरेक महिनामा निःशुल्क औषधिहरू पाउनुभएको छ?
पाइरहेको छु। म खुसी छु, एकदमै सन्चो पनि भयो।
खुसी हुनुहुन्छ?
आएको 2 महिना भयो, धेरै सन्चो भयो जस्तो अनुभव भएको छ मलाई।
हस्, विशेष धन्यवाद। परिचय?
रमा पन्थी।
कहाँदेखि आउनुभयो?
टोखादेखि।
जय होस् टेलिभिजनमा आजीवन सदस्य हुनुभएको छ, हरेक महिनामा हड्डी खिएका, नसा च्यापिएका, ग्यास्ट्रिक सम्बन्धित औषधिहरू वितरण भइरहेको छ। तपाईँले हरेक महिनामा दबाई पाउनुभएको छ?
हजुर हजुर।
के भन्न चाहनुहुन्छ?
मलाई सबै राम्रो छ, औषधिले राम्रो भइरहेछ।
खुसी हुनुहुन्छ?
खुसी छ।
हस्, विशेष धन्यवाद। हजुरको परिचय?
सलिना घिमिरे।
कहाँदेखि आउनुभयो?
नुवाकोट।
जय होस् टेलिभिजन कार्यालयमा उपस्थित रहनुभएको छ। कुल पितृको उद्धार कार्यक्रममा आज औँसीको पावन अवसरमा पूजापाठ पनि गर्नुभयो। तपाईँ जय होस् टेलिभिजनको आजीवन सदस्य पनि हुनुहुन्छ। जय होस् जडीबुटी औषधि हरेक महिनामा निःशुल्क पाउनुभएको छ?
हजुर, निःशुल्क पाइरहेको छु।
के भन्न चाहनुहुन्छ?
एकदम खुसी, राम्रो छ, आउनुहोस् तपाईँहरू नि।
हस् हस्, विशेष धन्यवाद।
हस् त।
हजुरको परिचय?
विष्णुदेवी श्रेष्ठ।
कहाँदेखि आउनुभयो?
हारी गाउँबाट।
हजुर जय होस् टेलिभिजनको आजीवन सदस्य बन्नुभएको छ।
हरेक महिनामा जय होस् टेलिभिजनमा विभिन्न धार्मिक कार्यक्रमहरू भइरहेको छ र हड्डी खिएका, नसा च्यापिएका, ग्यास्ट्रिक सम्बन्धित विभिन्न रोगहरूको निःशुल्क उपचार पनि गरिरहेका छौँ। यसमा चाहिँ तपाईँले हरेक महिना औषधिहरू पाउनुभएको छ कि छैन?
पाइरहेछ, पूर्णी औँसीमा पाइरहेछ, खुसी पनि भइरहेछ, निको पनि भएछ।
खुसी हुनु? निको भएको छ?
निको पनि।
कति समयमा तपाईँको समस्याहरू हल भए?
त्यसै आएर चाहिँ 2-3 हप्तामा अलिअलि हुँदै थाहा पायो। अहिले त धेरै राम्रो भएछ, सुधार आएछ।
हस्, विशेष धन्यवाद।
जय हो।
हजुरको परिचय?
सरस्वती खड्का, बुढा नीलकण्ठ।
कहाँदेखि आउनुभयो?
नारायणथान बुढा नीलकण्ठ।
जय होस् टेलिभिजनमा आजीवन सदस्य बन्नुभयो र हरेक महिनामा औषधिहरू पाउनुभएको छ, लिगिरहनु भएको छ। यसमा चाहिँ तपाईँको भनाइ के छ? निःशुल्क पाउनुभएको छ कि के छ? आजीवन सदस्य बनेपछि के के पाउनुभयो?
म त नयाँ जिन्दगी पाएको छु, औषधिहरू सबै भएको छ। मलाई यहाँ आएदेखि धेरै राम्रो भएको छ।
कति महिना भयो जय होस् टेलिभिजनमा जोडिनु भएको?
आउन थाला त धेरै नै भयो। जस मलाई यो रोगबाट यो छोप्ने काम्ने छोप्ने हुन थाल्यो, 5-6 महिना भयो छोडेको।
खुसी हुनुहुन्छ?
हजुर हजुर, धेरै खुसी भयो। हामीले भगवान् भेटेका छौँ अहिले, कलियुगको भगवान्।
हजुर।
मेरो लागि त भगवानै हो।
हस्, विशेष धन्यवाद।
हजुर।
हजुरको परिचय?
मेरो मिना बुढाथोकी।
कहाँदेखि आउनुभयो?
म असनबाट हो, हाल बस्ने चाहिँ घर चाहिँ रामेछाप हो।
तपाईँको समस्या के के छन्? आज जय होस् टेलिभिजनमा जोडिनु भएको छ, जय होस् टेलिभिजनको आजीवन सदस्य पनि बन्नुभएको छ। तपाईँको समस्या चाहिँ के के थिए?
मेरो समस्या त धेरै थरीको धेरै नै थियो। अब धेरै नै हल हुँदैछ। अब हाड जोड्नेको समस्या पनि थियो, नसा च्यापिएको समस्या पनि थियो। त्यो पनि दबाईहरू खाइरहेको छु, राम्रो हुँदैछ। अरू अरू पनि समस्या त धेरै छ, अब हल हुँदैछ।
हरेक महिनामा निःशुल्क दबाई पाउनुभएको छ?
निःशुल्क पाइरहेछ सबै कुरा। अब धेरै खुसी छु।
खुसी हुनुहुन्छ?
हाड जोड्नेको, ग्यास्ट्रिकको, अब बिगारको, अब जुन जुन दबाई चाहियो त्यही त्यही पाएको छु, धेरै खुसी छु।
हस्, विशेष धन्यवाद।
हजुर, के हो?
हजुरको परिचय?
मेरो नाम सजना श्रेष्ठ।
कहाँदेखि आउनुभयो?
म जडीबुटीबाट।
हजुर। जय होस् टेलिभिजनमा आजीवन सदस्य बन्नुभएको छ, के के सुविधाहरू पाइरहनु भएको छ?
हामीले धेरै सुविधा पाइरहेको छ यहाँ। अब औषधिहरू फ्रीमा पाइरहेको छ जडीबुटीहरू। अब हामीले ग्यास्ट्रिक, बिगारको, यहाँ हड्डी नसा सबैको रोगको औषधि फ्रीमा पाइरहेको छ।
हजुर। यहाँको जडीबुटी औषधि खाएपछि समस्याहरू कतिको हल भएका छन्?
राम्रो भइरहेछ मलाई त।
खुसी हुनुहुन्छ?
धेरै खुसी छु।
के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद जय होस् टिभी हाम्रो हरिबहादुर गुरुज्यूलाई। उहाँले सबैलाई निःशुल्क औषधि गरिराख्नु भएको छ। अब सबैलाई राम्रो भइरह। मलाई पनि धेरै गाह्रो भएको थियो पहिला, धेरै नै समस्याहरू हल हुँदै आइरहेछ, राम्रो हुँदै आइरहेछ। धेरै धेरै धन्यवाद।
हस्, विशेष धन्यवाद। हजुरको परिचय?
हजुर, मेरो नाम शान्ता पाण्डे।
कहाँदेखि आउनुभयो?
यहीँ बुढा नीलकण्ठ चप्पलीदेखि।
हजुर। तपाईँ जय होस् टेलिभिजनको आजीवन सदस्य बन्नुभएको छ, के के सुविधाहरू पाउनुभएको छ?
धेरै, अब म त मरेको मान्छे, अहिले धेरै ठिक छ, राम्रो छ। यहाँ आएपछि अब
आज निःशुल्क दबाई पाउनुभयो कि पैसा तिर्नु पर्यो?
निःशुल्क दबाई।
खुसी हुनुहुन्छ?
धेरै खुसी छु। जय होस् टिभीमा आएदेखि धेरै खुसी छु म।
हस्, विशेष धन्यवाद।
हजुर, हस्।
हजुरको परिचय?
राधेश्याम, मेरो चाहिँ शान्तिराम बस्नेत।
कहाँदेखि आउनुभयो?
म यहीँ चुनीखेल 13 माथि।
जय होस् टेलिभिजनको आजीवन सदस्य बन्नुभएको रहेछ र हरेक महिनामा जय होस् टेलिभिजनबाट निःशुल्क औषधिहरू वितरण भइरहेको छ। तपाईँले चाहिँ हरेक महिना दबाईहरू पाउनुभएको छ कि छैन?
पाइराखेको छु, पाएर मलाई राम्रो भइरहेको छ।
हजुर। कुन कुन समस्याहरू हल भएको छ हजुरको?
मेरा घुँडा दुख्ने, ढाड दुख्ने समस्याहरू समाधान भयो, अनि विकारको, ग्यास्ट्रिकको।
हजुर, के भन्न चाहनुहुन्छ?
यो जय होस् टिभीलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। सम्पूर्ण भक्तहरूलाई पनि आएर जय होस् टिभीको सदस्य बन्नुहोस्, आजीवन सदस्य बन्नुहोस्, औषधिहरू लिनुहोस् भन्न सबैलाई म आग्रह गर्दछु।
हस्, विशेष धन्यवाद।
हस्, धन्यवाद।
हजुरको परिचय?
सिर्जना पण्डित।
कहाँदेखि आउनुभयो?
नयाँपाटीबाट।
हजुर। तपाईँ जय होस् टेलिभिजनको आजीवन सदस्य हुनुहुन्छ।
हजुर।
जय होस् टेलिभिजनमा जोडिएपछि के के सुविधाहरू पाउनुभएको छ?
मैले धेरै सुविधा पाएँ, ग्यास्ट्रिकहरू, यो हड्डी खिएको, नसा च्यापिएको मलाई धेरै राम्रो भयो। पूजापाठमा पनि सुविधै पाएको छु मैले, धेरै राम्रो भयो।
औषधिहरू निःशुल्क पाउनुभएको छ कि पैसा तिर्नुपर्छ, के छ?
पाएको छ मैले पहिल्यैदेखि नै हो। हजुर, झन् तिरेको छैन मैले।
औषधि खाएको कति समयमा समस्याहरू हल भए?
मैले औषधि खाएको 3 वर्ष जति भयो। मलाई 1 महिनादेखि नै राम्रो हुँदै गएको थियो।
हजुर, खुसी हुनुहुन्छ?
खुसी छु म।
हजुरको परिचय?
मेरो नाम चन्द्रवती थापा हो।
कहाँदेखि आउनुभयो?
भैँसेपाटीबाट।
हजुर। जय होस् टेलिभिजनमा आजीवन सदस्य बन्नुभएको छ, के के सुविधाहरू पाउनुभएको छ?
धेरै सुविधा पाएको छु मैले। महिनैपछि औषधिहरू लगेको छु होइन। मेरो त अपरेसन गर्नुपर्ने थियो खुट्टा, यहीँ गुरुको आशीर्वादले मलाई यहाँ आइपुगेँ नि त, त्यही भएर मैले अपरेसनै गर्नु परेन। अनि म त्यहाँदेखि पनि सधैँ आउँछु, राम्रो छ मलाई।
औषधि खाएको कति समयमा तपाईँको स्वास्थ्यमा सुधार आयो अनि अपरेसनै गर्नुपर्ने रोगलाई आज जय होस् जडीबुटी औषधिबाट कसरी निको भयो?
मलाई चाहिँ डक्टरले चाहिँ मलाई अपरेसन गर्नु भनेर पाटन हस्पिटलमा यो एमआरआई गरेपछि तपाईँ अपरेसनै गर्नुपर्छ भन्नुभएको थियो। म चाहिँ गुरुको हेरेर यहाँ आएर त्यहाँ औषधि खाएपछि मलाई 3 महिनादेखि नै सन्चो भयो।
खुसी हुनुहुन्छ?
एकदम खुसी। म हिँड्नै सक्थेन, अहिले आफै एक्लै यहाँसम्म हिँडेर आउँछु। त्यही भएर म गुरुलाई धेरै धेरै धन्यवाद दिन्छु।
हस्, विशेष धन्यवाद।
हस्।
हजुरको परिचय?
नमस्ते, मेरो नाम राम नगरकोटी।
कहाँदेखि आउनुभयो?
म यहीँ चुनिखेल।
तपाईँ जय होस् टेलिभिजनको आजीवन सदस्य हुनुहुन्छ। जय होस् टेलिभिजनमा आजीवन सदस्य भएका व्यक्तिहरूले जय होस् जडीबुटी औषधिहरू हरेक महिनामा निःशुल्क पाइरहेका छन्। यसमा चाहिँ तपाईँले यो सुविधा लिनुभएको छ कि छैन?
छ, सबै सुविधा लिएको छु, कुनै पनि वञ्चितै छैन सुविधाबाट।
औषधि खाएपछि कुन कुन समस्याहरू हल भए?
मेरो त यो घुँडा दुख्ने र खुट्टा यो पिँडुला दुख्ने थियो, त्यो अब मैले सुरुमा आउँदा अहिले लगभग 3 वर्ष हुन लाग्यो। अनि 3 वर्षमा पनि 6 महिनापछि औषधि सेवन गरेको मैले गरि नै रहेको छु, छोडेको छैन। अनि औषधि खाएपछि सन्चो छु, एकदमै सन्चो छु।
हस्, विशेष धन्यवाद।
हस्।
मेरो अन्जु खड्का।
कहाँदेखि आउनुभयो?
रामकोटबाट।
तपाईँ जय होस् टेलिभिजनको आजीवन सदस्य हुनुहुन्छ। जय होस् टेलिभिजनमा जोडिसकेपछि के के सुविधाहरू पाउनुभएको छ?
धेरै सुविधा पाइएको, रोगले नि व्यक्त भइरहेको थियो। अब कसैले नि बाँच्दैन भनेको थियो मलाई त होइन, कसैले निको पार्नै सक्दैन भने रोग यहाँ आएपछि धेरै कम भएको छ। बेला बेलामा अब हस्पिटलमा डिप्रेसन भएको मेरो बुढालाई त यहाँ गुरुले दुई फेर गरिदिएपछि त्यो डिप्रेसन सहित ठिक भयो। अब खाना औषधि पाइएको छ, हामीले पूजा गर्न पाइन्छ, आफ्नै हातले पूजा गर्दाखेरि नि धेरै सजिलो हुने रहेछ। कुलपितृ जहाँ गयो नि कुलपितृ चित्त बुझेको छैन भनेर भन्नुहुन्थ्यो होइन। यहाँ आएपछि चाहिँ अब सहज भएर सजिलो भएर धेरै राम्रो हुँदै आएको छ। आउन चाहिँ धेरै राम्रो छ, एकदम खुसी छौँ, एकदम खुसी। घुँडा दुख्ने औषधिहरू नि निःशुल्क पाइएको छ। त्यो औषधिले पनि यो घुँडाहरू म त भर्याङ उक्लिनै नहुने थियो, अहिले त धेरै राम्रो छ, धेरै राम्रो छ।
हजुर, के भन्न चाहनुहुन्छ?
जय होस् टिभी हेर्ने जति सबैलाई रोग यस्तो पालेर नबस्नु होला, काहीँ बिसो हुँदैन अब भनेर मलाई जस्तै कसैले नि बिसो पार्न सक्दैन भनेर हार खाएको छ भने चाहिँ जय होस् टेलिभिजन आउनु होला, बाँचिन्छ मरिँदैन।
हस्, विशेष धन्यवाद।
हजुर, thank you.
श्रद्धालु भक्तजन, विशेष गरी जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा आजीवन सदस्य भएपछि हरेक सदस्यले हरेक महिनामा हड्डी खिएका, नसा च्यापिएका, ग्यास्ट्रिक जस्ता विभिन्न रोगबाट पीडित भएका भक्तजनले आफ्नो समस्या अनुसारको निःशुल्क औषधिहरू हामीले पाएका छौँ र जय होस् जडीबुटी औषधि खाएपछि हाम्रो समस्याहरू हल भएका छन् भनेका भनाइ तपाईँमाझ जस्ताको तस्तै राखेँ। तपाईँको टोल बस्तीमा पनि काम्ने, छोप्ने, ढल्ने जस्ता रोगबाट पीडित हुनुहुन्छ, कुल उतार्नु परेको छ, पितृको उद्धार गर्नु परेको छ र विभिन्न रोगहरूको समस्या समाधान गर्नु परेको छ भने आजै जय होस् टेलिभिजनमा सम्पर्क गर्नुहोस् र आफ्नो समस्या हल गर्नुहोस् भन्दै पुनः अर्को कार्यक्रममा भेट्ने बाचाका साथ यतिन्जेलसम्म क्यामेरामा साथ दिने भाइ अर्जुनलाई विशेष धन्यवाद दिँदै म पनि बिदा हुन्छु। हस् त, जय होस् टेलिभिजन हेर्दै गर्नुहोला। जय होस्।